हान्दैन, सटर हान्न।
मेरो ढुकुर, मसँग नि कोक छैन, सिरियसली कोक छैन मसँग।
ओइ, तँ काठमाडौँ सहरमा बसी कोक हुँदैन जाठी।
तेरो सबैजना
तँसँग
मैले एक्सेप्ट गरेको छु साला, मसँग मेरो टाउकोमा नचढै मा।
कोक हुन्छ।
तेरो ढुकुरलाई भन्, तेरो ढुकुरलाई भन्, तेरो दोस्तलाई भन्,
साला तेरो कोही खोजेको छु मा तोर्पिनी साला, तेरो कोही चोरेको छु मा साला जाठी साला मा बच्चाको आमा
तेरो ढुकुरलाई भन्।
गर्छ नि कस्तो यार, मुख छोड्छ यिनीहरूले यार, केटा झ्याउ लाग्छ मलाई यार। यिनीहरूले मुख छोड्छ क्या यार, के के बोल्छ बोल्छ केटीहरू यार।
तोर्पिनी साला।
कुरा ल्यायो फ्यामिलीको रोएर गेम जितेर के काम यो?
मैले जे पनिसमेन्ट दिए पनि मैले ओके भनेको छु, मसँग झगडा गर्न नआइजा।
ओइ ओइ, तँ रानीलाई के भयो त? जे पनि तँ रानीलाई के भयो? हाब्रे जाठी यहाँ मैले ठोक्नु पऱ्यो तँलाई फेरि हेरे।
के बोल्छ यिनले
तेरो 80 रुपियाँ आउँछ नि, त्यही काठमाडौँ आउँछु भोलि फेरि। मलाई धेरै तँलाई मैले यो कुरा बारम्बार फ्यामिलीको कुरा नभने फ्यामिलीको कुरा तँलाई मैले बारम्बार भने तँलाई के भयो? हाँ, त्यो जाठीलाई के भयो?
तेरो पनिसमेन्ट मैले एक्सेप्ट गरेको छु, एक व्यक्ति आइमै चुप लाएर बस।
ओइ ओइ, तँलाई के भयो? मेरो फ्यामिलीको कुरा गर्थेस्, तँ फ्यामिलीको कुरा गर्थेस्? तेरो साथी पनि, तेरो साथी पनि छोराको आमा हो त।
ओइ रुबिन, रुबिन ओइ रुबिन, रुबिन तिमी बच्चाको बाउ हो कि होइन भन त
त्यो साथी तैँले कहिले छोराको आमा भनेर ठोकिछेस्? जाठी राडी।
यार।
तेरो साथी पनि छोराको आमा, तैँले कहिले सोधे तेरो छोराको आमालाई कहिले ठोकेको थिइस्?
हो कि होइन भन न, हो कि होइन भन। अनि मैले पनिसमेन्ट ओके गरिरहेको छु, किन मसँग मेरो टाउकोमा चढिरहेको छ त्यो भन त।
यार
तैँले किन फ्यामिली कुरा ल्याउँछ त? जाठीले किन फ्यामिली कुरा ल्याउँछ तैँले भन त? तेरो साथी पनि छोराको आमा हो, तेरो साथीले कहिले भनेको छ फ्यामिली किन बिताउँछ? त्यो बच्चाले तेरो के गरिदिएको छ भने जाठी राडी? मलाई भुटान तेरो घरमा आएर हेर फेरि मलाई त्यो बच्चाको मलाई फेरि फ्यामिली कुरा नभने मलाई भन जे भन्नु मलाई।
एक व्यक्ति आइमै किन बौलाएको हो?
म खेल्दिनँ म त, झ्याउ लाग्ने केटा यार। यिनीहरू त कन्ट्रोभर्सी आउँछ यिनीलाई यार, यिनीहरूकोमा कन्ट्रोभर्सी आउँछ केटा यार। म के गरौँ यार, पनिसमेन्ट गर्ने कि नगर गर्न लागेको मान्छे अब फेरि यस्तो के के बोल्छ यार। अघिसम्म जाठी भन्थ्यो, अहिले रानी भन्नलाई फेरि यस्तो शब्द बोल्छ कि यार।
होइन सुन्नु न, मैले त्यस्तो नराम्रो केही पनि भनेको छैन होइन। मैले पनिसमेन्ट एक्सेप्ट गरेन, किन मसँग बाज्न आएको यार त्यो?
अनि कति बेला फ्यामिली छोएर फेरि
सुन्नु न, होइन मैले के भने बच्चाको आमामा के अरे एक व्यक्ति आइमै बच्चाको आमा मात्रै भनेको छु, अरू केही भनेको छैन, त्यसलाई गाली गरेको छैन नि मैले। तिमीलाई भन्दाखेरि तिमी बच्चाको बाउ हो, सुन न
बत्ती गएको हो क्या? मेरो बत्ती गएको हो यार, एकैछिनमा डाटामा आउँदैछु म यहाँ।
ढुकुर, सुन न, तिमी पनि त बच्चाको बाउ हो नि त, तिमीलाई बच्चाको बाउ भन्दाखेरि केही प्रब्लम हुन्छ भन त?
होइन।
के भयो र गाइस, किन रौसे?
हो, thank you so much, thank you.
के भयो, के भयो? मेरोमा लाइट गएर के यहाँ बत्ती गएर यहाँ डाटाबाट गर्दैछु भर्खर।
कहाँ गयो त्यो पनिसमेन्ट त गर्न पर्ने, खै खेल्न पर्छ, खै कहाँ गयो?
छ्या हो, किन झगडा गर्छौ यार तिमीहरू जतिखेर नि के झगडा गरेर होला?
यस्तै हुन्छ कि नेपालीसँग खेल, नेपाली नेपाली खेल्दा यस्तै हुन्छ कि यार, झगडामा
त्यहाँ भोटि त त्यस्तो छैन ल, जस्तो भयो भने भाइ मिसअन्डरस्ट्यान्डिङ भएको हो क्या यो। फेरि को पाकिस्तानलाई तान्दैछौ यार, भोटिनलाई तान न चुप लाएर।
खै मैले त रुबिनको पनि बच्चाको बाउ, रुबिनलाई बच्चाको बाउ भन्दाखेरि रुबिन त केही भन्दैन त, किन मुख छाडेको?
हो त अनि
हामीले त मुख छाडेको छैन त। बच्चाको आमालाई बच्चाको आमा त भन्ने हो नि, के भन्ने त?
मलाई त्यसले हेपेको होइन।
ए भगवान, ल जोड जोड, एक्लै छ त्यो, एक्लै छ।
यस्तो गर्छन् यार, झ्याउ लाग्ने यार।
पुरा दुनियाँलाई थाहा छ मैले बोल्दाखेरि त्यसलाई प्रब्लम भयो।
अब पनिसमेन्ट गर्ने कि जाने म अब?
पहन जोडौँ भनिराखेको छ।
के हुन्छ त्यो भोलिदेखिमा आऊ यार।
कस्तो पनिसमेन्ट अर्काको यत्रो स्कोर आएर चाहिँ कहाँ जाने भनेको तपाईँहरू?
होस्,
आउँदैछ।
त्यसले मेरो बच्चाको फ्यामिलीको कुरा ल्यायो, मैले त्यसको साथीको कुरा ल्याइदिएको।
यो भोटिनी पनि औडा गर्छ यार सानो सानो कुरामा यार। मेरो पनि त बच्चा छ नि, मलाई अप्ठ्यारो छैन भयो।
सुन न ढुकुर, प्लिज है, बच्चाको आमालाई बच्चाको आमा र बच्चाको बाउलाई बच्चाको बाउ भन्दा केही प्रब्लम भएको छ तिमीलाई रुबिन?
मलाई
भएन, मलाई त गर्वको साथ भयो, म त मेरो छोरा घरमा श्रीमती छ, बस
अनि दुनियाँलाई थाहा छ नि मैले भनेको छु र।
मेरो बच्चाको कुरा नगर तिमीहरू जाठाहरू।
के भन्नु म त यार।
मेरो बच्चाको कुरा
अब फेरि भएन।
बच्चा कुरै नगर न तिमीहरू, यस्तो अर्काको पर्सनल लाइफमा जाने नै होइन के यार। मान्छेले के के भन्छ पर्सनल लाइफमा गएर साध्य नै लाग्दैन नि। गेमको कुरामा गर्नु बरु, गेममा जेसुकै भन्।
हामी त्यो डन त्यही भएर मलाई भनेको
अर्काको यत्रो स्कोर आएको छ यार, यहाँ गेम अलिअलि जमिरहेको थियो, बल्ल बल्ल यत्रो धुपी खाएर बल्ल पनिसमेन्ट दिनु पाएको छु। ऊ त हेर न, त्यहाँ बत्ती गएको त हेर न, मान्छे भत्ताभुङ्गो भइसकेछ सबैजना।
साला डन कुरा चिन्ता गरेको मेरो बच्चाको त्यसले किन
हेर तिम्रो झगडा गर्दिनँ भने म फोन गर्छु, म गर्दिनँ, म सिधै कुरा।
जोइन गर न यार, जोइन गर, छिटो जोइन गर। बस्नु एकछिन, म फोन उ गर्छु।
तिमीहरू मिल्छ भने म गर्छु, नत्र भने तमासा हेर्नु बस्दिनँ म।
डर रिसाओस्।
होइन ढुकुर, मैले केही पनि भनेको छैन, उसले मुख छाडेको छ उसले हो नि, फेरि म चुप लाएर बसेको छु नि ढुकुर। तिमीले पनि राइट कुरालाई राइट भन्नुपर्छ नि, थाहा छ कि छैन? यत्रो भ्युवर्सहरू छ नि फेरि।
तिमीले पनि धेरै तिमीले पर्सनल कुरामा नजाऊ। अनि उसले त अलिकति रानी भन्ने शब्द युज गर्दा पनि राम्रो होइन। झेला के भनौँ, कसलाई के भनौँ।
अनि मैले केही पनि भनेको छैन, ऊ बच्चा।
दुइटै उस्तो कला के भन्ने?
किन रिसाएको यार? ओइ हाब्रे तान त, तान न, तानेर कुरा मिला न यार। तिमीहरू कसम छ, बल्ल बल्ल गेम जमिराखेको थियो, फेरि पनि यस्तो भत्ता भुङ्ग पारिदिएर हुन्छ यार।
पहिला त्यो मिलेर आमा झेउलामा त म गएँ यार।
दाइ एकछिन बस्नु न, एकैछिन एकैछिन, एक मिनट एक मिनट, आउँदैछु आउँदैछु,
बुझिसी? तेरै कारणले आएको डनको कुरा याद गर। तेरो साथी हो, तेरो नाक
नरिसाउ।
ए यार
कहिले हा?
ल भयो भयो। ओइ भोटेनी, हाम्रो यहाँ पनिसमेन्ट आइरहेको छ, मान्छे पनि छ होइन, अहिले बिनाहरूलाई पनिसमेन्ट दिनुपर्छ, यो कुरा पछि सर्ट आउट गरौँला भोटेनी।
मैले पनि अस्ति पनि ठोकेको हो कि खालि बच्चा ल्याउँछ अगाडि त फ्यामिली किन ल्याउँछ? मलाई भन्न, जे भन्नु मलाई भन्न।
नगर न, एक व्यक्ति आइमै पनिसमेन्ट गर्ने हो कि नगर्ने हामी?
छोड्दे छोड्दे। ओइ भोटेनी, अहिले कुरा नगर, यो पछि गेस्टमा ल्याएर कुरा गर क्या, यो अहिले गेमको बेलामा छोड्दे, यो कुरा नगर ल।
तर सुन्न, एउटा राम्रोसँग भन्छु, तैँले मलाई मुख छाडिस् होइन, ठिक गरिस्, राम्रो गरिस्, thank you so much, I really appreciated होइन। बच्चाको आमालाई बच्चाको आमा भनिन्छ, रुबिनलाई रुबिन के अरे बच्चाको बाउ भन्दाखेरि के अरे रुबिनलाई बच्चाको बाउ भन्दाखेरि रुबिन केही पनि रिसाउँदैन, तँलाई चाहिँ किन ट्रिगर भएको?
अनि तेरो डन पनि बच्चाको, अनि तेरो डन पनि बच्चाको छोराको आमा हो त, छोराको आमा भन्न त्यो डनलाई।
हँ, तँलाई चाहिँ
पागलहरू यार,
डनलाई
किन ट्रिगर
ए भयो,
भन्न सक्छ, तैँले डनलाई भन्न सक्छेस्?
भएको?
तैँले डनलाई भन्न।
फेरि डनतिर गयो मलाई झुला मलाई केटाहरूको के गरौँ गाइस, बसौँ कि जाम भनौँ यार, कहाँ म बसौँ कि जान्ने यार, झोला मलाई यार। पनि गर्ने मान्छे यस्तो गर्छ नि, तमासा हेरेर बस्ने कि म के गर्ने यार, कसलाई के भन्ने? अर्कोले बच्चाको आमा घरिघरि त्यही प्याच भन्छ, अर्कोले चाहिँ राणी भन्ने शब्द युज गर्छ, कस्तो नराम्रो शब्द बोल्छ केटीहरू यार, के भन्ने म यिनीहरूलाई यार।
मेरो बच्चा के खाइदिएको छ हौ यसले भने अनेक अनेक बोल्ने भने के?
कति झगडा गरेको हौ,
त्यो बिचरा त्यो सानो बच्चाको के दोष हो?
भाउ के भोटिनी यार, मलाई म पनि छोराको बाउ, मलाई त भन्दा केही पनि हुन्न यार।
बस्नु न एकछिन क्या, यिनीहरू रोकिन्छ रोक्छ
मलाई मन फ्यामिली किन ल्याउनु? मलाई मन पर्दैन।
त्यही भनेको यार। Thank you so much यार Rubin, thank you so much.
एकछिन एकछिन। ओइ भयो भयो, नरिसाउ न नरिसाउ प्लिज यार।
कस्तो मुख पनि छाडेको
यस्तो
सानो बेला कुरामा झेल यार तिमीले
छैन कि यसको जसरी यसले मलाई मुख छाड्यो नि होइन, मैले मुख छाडेको छैन नि रुबिन, बुझ्यौ नि? मैले पनि
टक
तैँले छाड्ने बाध्य
छाड्न सक्छु नि मुख।
इनसाइड के अन्त नि, टक इनसाइड क्या, यिनीहरूले कुरा आफ्नो आफ्नो ठाउँ बोलिरहेछ कि गाइस, पछि कुरा गर के, टक इनसाइड के, यस्तो भयो भने यस्तो पर्सनल कुराहरू भनेको भित्री कुरा गर्ने हो क्या गाइस यार।
बनाऊ, तैँले छाड्ने बाध्य बनाऊ, बुझिस् नि?
मान्छेको अगाडि किन बाजाबाज गरेर आफूलाई बेइज्जत गर्छौ, भित्र कुरा गरौँ के गाइस यार।
जहिले यस्तो हुन्छ क्या यार, जहिले यस्तो हुन्छ यार।
गेम लागिरहेछ, गेममा लगाउँ के। यहाँ रुबिनजी राई रेडी भइसकेको थियो यार गेममा, पनिसमेन्ट गेम।
हामीलाई रोस्टिङ गेममा कस्तो कस्तो हानिरहेको हुन्छ, कति सहेर बसिरहेको, त्यति सानो कुरामा भोटिन झगडा गर्छ तिमी जहिले नि यार।
त्यही भनेको यार।
सानो कुरा किन लाग्यो? सानो कुरा रोबिन ल, एक बेटी आइमा के बोल्ने त्यसले?
म खेल्दिनँ जाऊ,
त्यो बोल्ने त्यो राम्रो कुरा सबै कुरा रोबिन तिमी पनि धेरै
जाऊ जाऊ, म खेल्दिनँ जाऊ। एक बेर त्यहाँ भन्नु भन्छ, आफूले चाहिँ राणी भन्ने शब्द युज गर्छ, कसलाई राणी भन्ने थाहा छैन, त्यस्तो शब्द युज गर्छ। अनि एक बेर त्यहाँ आइमे अरे जे गरेर मरे मर यार, न जे लाग्ने यार, म गर्दिनँ पनिसमेन्ट, मरे मर। ए यत्रो सिद्धि यार।
के अरे मैले के गलत गरेको भए भन है, ट्रु कुरालाई ट्रु भन्नुपर्छ खालि। उसले मलाई मुख छाडेको छ तर मैले केही बोलेको छैन नि।
अनि घरिघरि तिमी घरिघरि उनको पर्सनल फ्यामिलीमा त्यो बच्चा कुरा गर, उसले मुख छाडेको पहिलो कुरा।
मैले यस्तो भनेको, बच्चाको आमा भनेको तिमीलाई पनि, तिमी पनि बच्चाको बाउ हो, तिमीलाई पनि बच्चाको बाउ भन्दाखेरि केही फरक पर्छ? तिमीलाई ट्रिगर हुन्छ?
मलाई त हुन्न, तर उसलाई मन पर्दैन कि छोडा छोड्न मन नपर्ने मान्छे नगर न यार।
अनि त्यसले मलाई मुख छाडेको छ, अनि मैले केही भने त म चुप लागेर बसेँ त, मेरो केही गल्ती छ भन त।
मुख त तिमीले जिस्काएपछि बल्ल छाड्यो उनले, पहिला तिमीले गरेको कि अनि ऊ फायर भएर बल्ल छाडेको उसले।
अनि मैले केही गलत भनेछु भने गलत भनेछु भन नि त।
तिम्रो गलत छैन, मेन भनेको तिमीले चाहिँ अरूको फ्यामिलीमा त नगर, गेममा फोकस गर न यार, फ्यामिलीमा नजाऊ न यार
रुबिन सुन न, यति मात्रै भन, यस ओर नो, ठिक छ ल। मैले जे कुरा हो त्यो कुरा ट्रु भनेको होइन, मैले मुख छाडेको पनि छैन, केही गरेको छैन। मैले गलत भनेको भए हो तिमीले गलत भनेछौ भनेर भन, सक्यो।
भनिसक त। अनि रोस्टिङ गेम होइन, अनि किन?
तिमी त बच्चाको बाउ हो, तिमीलाई त केही प्रब्लम हुँदैन।
अरे सबैको मन एउटै हुन्न के, हाम्रो सबैको मन एउटै हुन्न यार। उसलाई मन पर्दैन, उसलाई पनि मैले कहिले काहीँ जिस्काइरहेको हुन्छु, छोरीको बच्चा बच्चा हेरेर बस्ने उमेरमा के गरेको भन्दाखेरि उसले बच्चा कुरा नले म थर्किहाल्छ उसले मलाई, म चुप लाएर बस्छु। मन पर्दैन भने कुरै नगर, सक्यो त यार। अनि एक बेतेरे सक्दैन
तिमी पनि एक व्यक्ति त हो नि।
म त हो, म त मान्छु, म त गर्वको साथमा भन्छु, म त एकदम प्राउडली फिल गरेर भन्छु।
हो भन्नु होइन, यस्तो हो रुबिन, ठिक छ मैले गलत बोलेँ होला, कसैलाई नराम्रो लाग्यो होला, ओके मैले माने होइन, तर मैले त्यस्तो रङ भने जस्तो पनि लाग्दैन होइन।
म त
मैले त्यसरी त्यसलाई मुख छाडेर गाली गरेको पनि छैन। त्यति भन्दाखेरि त्यस्तो चुमुक चुमुक गर्दै झगडा गर्न आउनुपर्ने जरुरी पनि छैन। गाली गरे पनि केही हुँदैन, मलाई आशीर्वाद जस्तै हो।
गाली सुन्दा बानी परिसक्यो पागल सुध्रिने नि तिमी।
त्यही भनेको के अरे बिचरा डनलाई मात्र हेर न, डनलाई कहाँबाट बिचमा ल्याएको?
अब फेरि भोटले फेरि डनलाई जोड्छ फेरि।
त्यही भनेको यार।
पागल के गेम खेल्ने यार? ए त्यही भएर क्या हाब्रे मलाई रोस्टिङ गेम खेल्न मन लाग्ने मलाई, हो किन भन न? रोस्टिङ गेममा कमसेकम पर्सेन्ट डिल पनि हुन्न, थर्काउने हो, कानले सुन्ने हो, कानदेखि पिपालो तर आनन्दमा सुन्ने हो।
तिमीलाई मैले अघि नै भनेको होला, मसँग ल्याङ ल्याङ नगर है अहिले, अब बुझ्यौ नि, अघि नै भनेको।
टाइम मात्र वेस्ट भयो यार, टाइम मात्र वेस्ट भयो नि यार हाब्रे यार। हेर त 9:30 बजे लाइभमा आएको, 11:30 भइसक्यो, यी जम्मा दुइटा मात्र गेम खेल्यो, अरू खेल्ने हामी।
तिमीलाई सुन, तिमीलाई मैले अघि नै भनेको, मलाई दोष नलगाऊ है रुबिन। मैले भनेको के भनेको तिमीलाई भन्दाखेरिमा रोस्टिङ ब्याटल खेलौँ, चाँडो चाँडो पनि हुन्छ गेममा, रोस्टिङ ब्याटलमा जे भने पनि केही फरक पर्दैन होइन। अब यही कुरा रोस्टिङ ब्याटलमा भनेको भए यत्रो लफडा हुन्थ्यो त।
अब हाब्रे झुक्केर पनि त्यो उसँग त्यस्तो पर्सनल कुरा नजाऊ, तिमी पनि नजाऊ।
ए उसले हामीलाई जे पायो त्यो भन्दाखेरि हुने, हामीले दुई चार शब्द भन्दाखेरि त्यस्तो हुने।
उसलाई मन पर्दैन भने नभन के हाब्रे यार, उसलाई मन पर्दैन नभन यार।
ल के सक्यो सक्यो त ठिक छ, तर मैले केही गलत गरेँ भने क्या, त्यस्तो पापै गरेँ? ट्रु कुरा त भने नि त। ठिक छ, उसलाई नराम्रो लाग्यो, मैले बुझेँ, ओके ठिक छ, म गलत होला, ओके मैले बुझेँ, तर मैले त्यस्तो साह्रो त केही भनेको छैन त, मुख छाडेछु त्यसरी। के भयो त? बच्चाको आमालाई बच्चाको आमा भन्ने हो, सक्यो त नि। म त गर्व गर्थेँ रुबिन, सुन,
तेरिका यार, त्यो सन्दर्भ होइन नि त हाब्रे यार गेमको यार।
म त बच्चाको आमा भएको म त proud गर्थेँ,
This is none of your business यार, this is none of your business यार।
म त प्राउड फिल गर्थेँ बच्चाको आमा भएको भए त।
ऊ लाइभमा आएको छ बिचरा, उसको नि परिवार त्यस्तै भयो होला, पहिलाको त्यस्तै भयो होला बिचरा। अनि फ्यामिलीमा नजानु तिमी यार, जहिले पनि यार आवश्यक छैन नि त्यो हाम्रो सरकारको विषयवस्तु नै होइन नि। उसको परिवारमा समस्या छ, उसको बच्चाको नामले उसलाई अप्ठ्यारो लाग्छ, नभन, छोडिदेऊ।
अनि डनलाई चाहिँ किन पुल गरेको रे?
तिमीले भनेपछि बल्ल पागलैमै
त्यसलाई प्रब्लम के हो रे? अनि मलाई अस्ति पनि भन्यो, सुन न, त्यसलाई प्रब्लम के हो कि अस्ति पनि मैले हाम्रो अब अस्ति रोस्टिङ गेम भएको थियो नि त, अनि मैले भनेको, अनि तैँले तेरो साथीलाई किन भन्दैनस् रे, मलाई भन्दा नि टार्गेट अरूलाई राखेको छ क्या उसले, अनि त्यही भएर उसको नाम लिएको हो क्या उसले।
मेन खराबीको जड त यो बाउलाई।
अस्ति पनि लाइभमा अलि लफडा परेकै हो क्या।
भोटनी रोइरहेछ अरे उहाँ।
जोइन गर नि त, म के गर्नु त नि, मैले जे कुरा हो त्यो भनेको छु, कुरालाई राइट कुरा भनेको छु।
एउटा भन्न जान, एउटा पर्सन फ्यामिलीमा जान,
तिमी पनि बच्चाको बाउ हो, तिमीलाई पनि बच्चाको बाउ भन्न पायो। यदि म बच्चाको आमा भने तिमीले पनि मलाई बच्चाको आमा भन्न पायो। के गलत गरेको छु? उसले मलाई कति धेरै कुराहरू सुनाएको छ, थाहा छ तिमीलाई?
पानी खा।
हाम्रो बारेमा नि सोच्ने गर कहिलेकाहीँ ल। म पनि मान्छे हो बुझ्यौ, म जनावर होइन ल। हाम्रो पनि मन दुख्छ, हामी यहाँ हाँसे पनि कराए पनि हामीलाई हाम्रो भित्र पनि मन दुखिरहेको हुन्छ। हामीले त्यसले त्यत्रो भन्दा अहिले पनि मैले त्यसलाई केही भनेको छैन, त्यसले त्यत्रो मुख छाडेर गयो मलाई।
पाकिस्तानले भन्दा राम्रो एक्टिङ गर्छ यार।
मान्छे होइन, फिलिपिन्सको माल भन्दाखेरि मलाई अलिकति पनि चित्त दुखेन होला। लाइभमा हाँसे पनि भित्र मन त मेरो पनि त रोयो होला नि। अरूहरू त कोही पनि मसँग त्यसरी टाउकोमा चढ्न आउँदैन, बाज्न आउँदैन। त्यो मात्र मैले के बिगारिदिएको छु? त्यसको के खाएको छु मैले? तिमीलाई पनि मैले बच्चाको, तिमी बच्चाको बाउ हो, तिमीलाई बच्चाको बाउ भन्न पायो। Am I right or wrong? Tell me, just tell me, I'm right or wrong?
भन्न पायो कि, तर एउटा सन्दर्भ हुनुपर्छ कि, एउटा कन्टेन्ट हुनुपर्छ। त्यो बेला न बेला भन्न मलाई मेरो विचार गर, तिमी नाचेर हुन्छ र? हरेक कुराको टाइमिङ हुन्छ।
कोही रोए रोस्, मरे मरोस्, I really don't care. Fuck off.
गेममा छौ भने गेममा फोकस गर न यार। कसैको बिहा भएको बेला तिमी गएर त्यहाँ धुर धुर रोयो भने तिमीलाई के भन्छ मान्छेले? पागल भन्दैन?
बिहे भयो त्यही भएर रोएर जाँदैछ, माया धेरै गर्दो रहेछ, ऊ बिचरा अट्याचमेन्ट रहेछ, त्यही भएर रोयो भन्छ। रुनुको पनि एउटा रिजन हुन्छ ल। त्यो भ्यासलिन लगाएर त्यो रोए जस्तो हुँदैन।
पागल होइन यार।
रियल आँसु झार न, तिमी कहिले झारेको छौ? तिम्रो त रियल आँसु मैले बोलेँ भने नराम्रो हुन्छु कि म? तिम्रो आँसु त अर्कै ठाउँबाट झर्छ, नाकको दुलोबाट। चित्त नदुखाउ ल, मन नदुखाउने फेरि नराम्रो। अहिलेसम्म मैले मुख छाडेर कसैलाई गाली गरेको छैन ल। त्यसले मलाई त्यत्रो मुख छाड्दा नि म चुप लाएर बसेको छु कि छैन? तिमी मैले ममा कति पेसेन्ट छ भन्ने कुरा तिमीले सोचेछौ? त्यत्रो मुख छाड्यो, मैले के गलत त भनेको थिएन नि त। गेमै भइरहेको थियो, गेमै भनेको सिङ्गलमा एक्लै सोलो लाइफ बसेर त्यसलाई मैले ठोकेको छु, त्यसलाई मैले भनेको छु।
त्यो पनि बुझ ल, अलिकति सोच हाम्रो बारेमा पनि। सिङ्गलमा सुन, गेममा भएको कुरा हो, एक्लै बसेर मैले ठोकेको भए हो म गलत हुन्थेँ।
रोस्टिङ गेम होइन।
ओके, म मेरो बच्चा भएको भए, मलाई कसैले बच्चाको आमा भनेको भए म एक्सेप्ट गर्छु त्यो कुरालाई। ल
पानी खा उता गएर मर।
हामीलाई म मान्छे होइन, तिमीले भर्खरै भन्यौ मलाई ढुकुर नभन रे, तिमीले पनि त मलाई हाब्रे नभन नि त, मेरो पनि नाम एरिज हो।
तँलाई कसले एलियन भनेको छ र तँलाई? म त भन जिस्केर भनेको,
मैले त तिमीलाई जिस्केर भनेको हो त नि, सक्यो त नि।
म त मजाकमा पचाइदिइहाल्छु नि
अनि म पनि पचाउँछु त नि। हो सक्छ भने म हामीसँग भिड्न आउने, सक्दैन भने ऊ त्यहाँ तलबाट खुट्टा फ्या गरेर रुँदै बस्ने।
फ्या गरेर। आफ्नो गल्ती स्वीकार्दिनँ त्यसै।
सबजना डन जोइन भन्दैछ, के हो?
नगर नगर, कन्ट्रोभर्सी आउँछ, नगर, कन्ट्रोभर्सी आउँछ, जोइन नगर।
म काट्नु
जोइन र यहाँ भोटिनेको बारेमा कुरो चलिरहेको छ, डनलाई जोड्यो भने कन्ट्रोभर्सी आउँछ गाइस, जोड्ने त जे हुन्छ साथीहरू।
तपाईँ सम्झाउनु न त झन् बिचरा, ऊ झन् मैले बाँच्छ भनेर मैले नबाज भनेको हो क्या मैले।
कसलाई कसलाई
मलाई त होइन ठिक छ होइन, यस्तो हो क्या ढुकुर होइन, मैले उसले मलाई जेसुकै गाली गर्यो मलाई केही फरक पर्दैन। हेर म भने एक्लै हो क्या, न मेरो अगाडि बाउ छ न आमा छ। म मऱ्यो भने लिटरली मलाई घरबेटी आएर खोज्यो भने मात्रै मेरो लास भेट्टाउँछ नि। म त्यसरी बस्ने मान्छे हो ल, मलाई केही फरक पर्दैन, मलाई केही कुराले ट्रिगर हुँदैन ल है। ल म त्यस्तो खाले मान्छे हो नि फेरि।
किन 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 त्यस्तो
अह म एक्लै बसेको लगभग मलाई एक्लै, म भिडमा बस्न सक्दिनँ नि धेरै, बुझ्यौ नि म।
यार? अघि त भोटिनेले फेरि डनको नाम लिङ्क गर्यो, अब फेरि डनले त भोटिने सक्छ, म लफडा हेरेर बस्ने कि जाने? म यहाँ कन्ट्रोभर्सीमा फस्दिनँ यार, म थाकिसकेँ यार।
होइन नफस्नु, म पनि फस्दिनँ कि, मैले नै एकचोटि भनिदिन्छु उसलाई, तपाईँ पनि एकचोटि एउटा एज अ होस्ट भएर
अब फेरि भोटिनेको रिक्वेस्ट आयो,
उठाउनु त, उठाउ, के भयो त नि?
रोबिन डनलाई जोइन गर, डनलाई जोइन गर, डनलाई जोइन गर।
अब फेरि म तमासा हेरेर बस्ने?
होइन डनसँग म जोइन भएको थिएँ भर्खर जोइन गरेँ यहाँनिर।
अनि के तमासा भइरह यहाँ यार तिमीहरूको यार? म जज हो यार।
सुन न एउटा कुरा ल, सुन रोबिन, सुन सुन रोबिन, तिमीले पनि डनलाई कहिले तिमीले छोराको आमा तिमीले कहिले भन्छौ ल भन, गेम तिमीले मलाई भन्छौ जिस्काएर होइन, तिमीले जिस्काएर कहिले डनलाई भन्छौ? तिमीले पनि मलाई हेपेको होइन त?
ए
फ्यामिली कुरा डनले किन ल्याउँदैन त? उसको पर्सनल लाइफ छ, मेरो पनि ल्याउँदैन। त्यसले त्यो हाफलाई चाहिँ के भयो त? तिमीले कहिले डनलाई भनेको छौ रोबिन? कसम खाएर भन, तिमीले अहिलेसम्म डनलाई भनेको छौ भन, कसम खाएर भन, तिमीले मलाई भन्छौ, कसम खाएर भन रोबिन।
मैले भने
तिमी सहीलाई सहीलाई गलतलाई गलत भन रोबिन। तिमी पनि मलाई धेरै नहेपके, सहीलाई सही भन, गलतलाई गलत भन।
अरे हेपिया छैन भोटि, तिमीहरू मेरो लागि सब बराबर हो यार।
सुन रोबिन, तिमी रोस्टिङ गेम सुन, म तिमीलाई मैले धेरै विचार गरेको, तिमी रोस्टिङ गेम खेल्छ होइन डनसँग, तर तँ डनलाई तिमीले कहिले ओइ छोरा गाममा एक बेती आइमे यस्तो खला त खुलुत कहिले भनेको छ भन त? त्यस्तो राम्रो हो
त्यति त भनेको छैन भन्दा पनि भन्दिनँ मैले त, किन भने त्यस्तो शब्दहरू
होइन? त्यो भनेको छ कहिले भन न, तिमीले भनेको छ
भनेको छैन मैले, तिमीलाई चाहिँ भनेको छु त फेरि।
मलाई? तिमीले म बच्चा गाममा दुध खुवाउँछु के के तिमी भन्छ भनेर ल भन।
अबे यार त एक बेते भनेको छु।
होइन कुरा त एक बेती अहिले आएको, अहिले भर्खरको आएको कि त्यो राम्रो हो रोबिन ल भन त। अनि बल्ल मैले भनेको त्यसलाई
अरे यार मैले हेर एक बेते भन्ने शब्द युज गरिरहेको छैन, कहिले बच्चामा त भन्छु नि हाँसमा, तिमीले पनि मलाई भन्छौ
सुन, डनलाई जोइन गर, डनलाई जोइन गर, डनलाई जोइन गर, डनलाई जोइन गर, भइसक्यो, डनलाई जोइन गर।
होइन? म चाहिँ यहाँ यो सर्वोच्च अदालत हो टिकटक
लाइभमा गर, लाइभमा सकिनुपर्छ,
कस्तो यार हाब्रे उता ल्याएर जोड गरेर मलाई झेउ लाग्छ नि देखेर यार। म के न्यायाधीश हो भनेको, म न्यायाधीश हो यार।
म के गर्नु, मैले त थाहा छैन, मलाई यो कुरा मलाई थाहा छैन।
बुझ्यौ नि?
अनि अर्को कुरा, ए सुन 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 सुन, यहाँ सुन,
यस्तै धनाउँछ नि तैँले किन पहिला सोध? मैले अस्ति पनि गेम खेल्दा यसलाई भनेको फ्यामिली कुरा नले, बिचमा फ्यामिली कुरा नले, मलाई मन पर्दैन। मेरो बच्चा कसै यसलाई आउनु पर्दैन, तेरो घाँटी काटिदिन्छु माख्नु, तेरो काठमाडौँ आएर हेर कुरा।
ए जे जे काट्नु छ काट, मलाई मतलब भएन कि।
मलाई मन पर्दैन, मलाई कसैले हात उठाएर मेरो बच्चालाई यति नाम गरेर हात उठाएर तेरो हात काटिदिन्छु हातै। तेरो काठमाडौँ आएर तेरो ठोक्नु पर्छ, तैँले के सोचेको
हात होइन, विष खुवाएर मार्दे, विष खुवाएर मार्दे, सक्छस् भने तेरो दम छ भने पानीमा विष हालेर मारेर खुवाइदे।
अँ हेरौँला, हेरौँला,
Don't show me your fucking attitude, motherfucker, गाडी।
तेरो फकिङ देखाउँछु, तेरो फकिङ देखाउँछु मैले।
किन म गरेको हेर्छ त, हेर्न मन लाग्यो हो?
जोइन गर, जोइन गर, जोइन गर, जोइन गर, डल्लाई जोइन गर। लाइभ आएको थियो अघि यहाँ मसँग जोडेको थिएँ, गएपछि
रिक्वेस्ट पठाएको आउने हो जहाँसम्म
जोइन गर।
मैले रिक्वेस्ट पठाएको छु 2000 मान्छेलाई बस्छु
मलाई भने तेरो साथी नाम निकाल, मैले तेरो साथी तेरो नाम भनिदिएको भन्दाखेरि सही हो, सही सही कुरा हो, मेरो छोरा छैन के भन्दाको जोइन गर त्यसलाई।
एक्सेप्ट गर्ने। She doesn't like to come here anymore.
त्यत्रो फरी मान्छे फरी पनि आएको चाहिँ के एआईको बच्चा हो रे?
अरे भोटिनी अरू फ्यामिलीमा नजाऊ न यार, कस्तो यार तिमी यार।
अनि मलाई चाहिँ किन गएको तिमीले? मलाई किन गएको त? तिमीले भन्न सक्छौ हाब्रेलाई मलाई किन गएको त?
मलाई सम्झाइरहेको छु त उसलाई, हाब्रेलाई यस्तो नगर किन हाब्रे तिम्रो मेन गल्ती भनेको।
फकिङ फकिङ भन्दै हाँसिरहेको तिमीले मैले नदेखेको रोबिन। ए सुन डनलाई गाइज ल हेर्नु, मैले यति भन्दा डनलाई यति भन्दा थियो रोबिनको यस्तो धेरै नाक पोल्छ भने, तर मलाई यति भाती भन्दाखेरि एकपल्ट के के भन्दा हाब्रेलाई तिमीले केही भन्यौ ल भन। तिमीले भनेपछि यहाँनिर भनेपछि तिमी सहीलाई सही भन, गलतलाई गलत भन कि रोबिन।
अरे अघिदेखि भनिरहेको छु, मेरो भेला सोध न कस्तो। मैले सम्झाइरहेको छु भोटिनी, मैले भोटिनीलाई, मैले हाब्रेलाई भनेको सबभन्दा पहिला तिमीले चलाएको भोटिनीलाई, तिमीले त्यो शब्द सन्दर्भमा त्यो एक व्यक्ति त्यो शब्द युज गर्नुहुन्न, आफ्नो गेममा छौ, गेममा फोकस गर। तिमीले त भन्ने होइन, त्यो भनेको म सम्झाएको छु उसले। अनि मेन भनेको अनि उसले तिमीलाई चलाएपछि अनि बल्ल तिमीले त्यो रानी भन्ने शब्द युज गरेको, त्यो राम्रो शब्द होइन। फेरि तिमीले पनि गल्ती गरेको छौ फेरि यहाँनिर।
मलाई किन रिस लाग्यो? मैले भनिदिएँ कसैले मलाई आएर एक मुख हान्दा म त्यसलाई हान्ने, म हेरेर बस्छु ल हान भन्ने हेरेर बस्छु।
मेन भनेको हाब्रेले चलायो तिमीलाई, अनि तिमीले बोल्यौ, तिमीले बोलेको शब्द राम्रो, मेन भनेको हाब्रेले गल्ती छ। त्यो शब्द त्यो एउटा परिप्रेक्ष्यमा, यो गेमको परिप्रेक्ष्यमा तिमी बोल्ने होइन क्या हाब्रे तिमी यार। मेन भनेको हाब्रेले अलिक त्यस्तो त्यो फ्यामिली कुरामा नजाऊ तिमी पनि। अनि डनको
मलाई त तिमी
मैले पहिला भनेको
बिचमा कुरा किन ल्याउनु भोटिनी
बिचको माया भन्दाखेरि त मैले केही भनिनँ त।
यो कुरा पहिले भएको भए हुँदैन थियो, यस्तो झगडा हुँदैन थियो।
कुरो। अनि भोटिनी डनको बिचमा कुरो कहाँ आयो यहाँ? डनको कुरो कहाँ आयो फेरि?
मेरो बच्चा कुरा चाहिँ कहाँ आयो?
त्यही भनेको उसलाई किन पुल गर्छु मैले?
मैले एउटा आएको साथी हो नि त, तेरो मैले भनिदिएँ।
कस्तो अरूको चाहिँ किन उ गर्यौ तिमी?
तँलाई किन रिस उठेछ? म डनसँग
मेरो चाहिँ
तिमी कुनै थियो त
बोलेर
किन गर्नु पर्यो?
उसको?
मेरो चाहिँ किन गर्नु पर्यो?
तँ किन उता गएको?
मेरो चाहिँ किन गर्नु पर्यो? मेरो बच्चाको चाहिँ किन गर्नु पर्यो?
तँसँग गेम खेलिरहेको छु, एन्टीमा बसेको छ, ठोक्छु म जाठी। आइजा आइजा, ठोक्छु। एन्टीमा बसेको छस्, हामी गेम खेलिरहेको छ।
मेरो त साथी हो भने मैले गरिदिएँ भयो।
हामी सिङ्गलमा बसेर तेरो लागि नराम्रो भनेको छैन, हामी गेम खेलेको छ। त मैले तँलाई भनेको छु, त मलाई भन, त मेरो साथीमा नजा, मेरो साथीमा किन जान्छस्? Why you so jealous baby?
तैँले मेरो बच्चाको किन जान्छौ? किन जान्छौ? Why you making swimming न?
Why you so fucking jealous
मैले तेरो इङ्ग्लिस मलाई
अरे यार
baby?
पच्दैन ल, तैँले किन जान्छस् त?
भोटिनी यार, हाब्रेले कुरा निकाल, हाब्रेलाई गाली गर नि, डनको किन
Why you so fucking jealous baby?
तर पनि जेलस भयो।
जान्छौ?
त्यही भनेको मलाई भन्न, किन अरूलाई तान्छस्?
हरेक आफ्नै
मुख छाड, मलाई छाड,
तैँले मलाई भन त मेरो बच्चा के, तैँले मलाई भन त, मलाई भन, मलाई भन त,
मुख छाड। मैले के जे कुरा हो त्यही कुरा भने त सबलाई थाहा छ त। उही त भिडियो बनाएर हाल्छस् त केही हुँदैन।
तैँले मलाई भन त, तैँले मलाई भन त, तँ किन अरू मलाई भन त ल।
मैले भन्दाखेरि तँलाई प्रब्लम भयो। त्यत्रो भिडियो बनाउँछस्, त्यत्रो पोस्ट गर्छस्, मैले राम्रै कुरा भनेको छु, नराम्रो कुरा केही पनि भनेको छैन।
हाब्रे पाकिस्तानी भने पनि त्यसो भनेको छ।
तैँले मलाई मुख छाडेको छस्, छाड मुख, छाड, अझै छाड, अझै छाड।
यस्तो के भोटिनी यार,
तैँले फर्स्ट निकालेको बुझिस्?
हेर भोटिनी होइन, अब मेन भनेको चाहिँ हाब्रे त नभन्नु पनि भनेको छ, तर जति उसले भनेको छ उसलाई त्यो अनुसार जवाब दिएन, बिचमा डनको नाम चाहिँ किन लिन्छौ?
मैले रोबिनलाई पनि बारम्बार मैले पनि रोबिनलाई नभन न, मलाई मन पर्दैन, मैले बच्चा फ्यामिली कुरा नल्याऊ। मैले रोबिनलाई पनि मैले बारम्बार रोबिनलाई पनि भनिरहेको हुन्छु।
ए अँ सुन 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 भोटनी, एउटा कुरा भन्छु भोटनी, भोटनी यहाँ, ओए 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 भुत्नी, सुन, ओए भुत्नी, सुन त भुत्नी, मैले भन्दाखेरि तँलाई त्यस्तो ट्रिगर भयो, तँलाई ढुकुरले पनि तँलाई बच्चाको आमा भन्दो रहेछ त, तँलाई केही भएन तोर पनि साला।
यसलाई पनि अस्ति झगडा, मैले पनि अस्ति झगडा गर्दाखेरि मैले यसलाई पनि भनेको गाइज, हामीलाई मैले झगडा गर्दा अस्ति पनि भनेको गाइज यसलाई मैले
त्यो रुबीलाई पनि ढोक।
होइन, उसले मलाई गाली गरेको हुन्छ भोटिनीले, त्यसो मलाई भनेको मैले भन्दिनँ।
रोबिनलाई मैले बारम्बार म्यासेज गरेर मैले गाली गरेँ, रोबिनलाई गाली गरेर भन्दा मैले म्यासेज गर्छु रोबिनलाई आजभोलि भन्न छोडेको, पहिला भन्दा आजभोलि भन्न छोडेँ रोबिनले। तर पनि मलाई अस्ति भनेको, अस्ति पनि झगडा भएको यही कुराले, फेरि अहिले पनि गेम हारेपछि त गेम पनिसमेन्ट गर्ने होइन, के मसँग झगडा गरेर भन्ने हो र?
अरे भोटिनी त्यति खासै नराम्रो कुरा पनि होइन यार,
नराम्रो कुरा भने डन किन रोयो त?
ओके सोल्टी,
नराम्रो डन किन रोयो त?
फेरि डनको पागल होइन,
सोल्टी सुन्न, मलाई सुन्न यार, तेरो मेरो डिस्कस भइरहेछ त। म डनको साथी हो, सुन,
बिचमा अर्कोलाई किन लिन्छौ तिमी?
तैँले मलाई भन त मेरो बच्चा, तैँले मलाई भन त मेरो बच्चा किन लाग्छ?
म डनसँग बोलेँ तँलाई के प्रब्लम भयो?
तैँले मलाई भन्, मलाई भन्, मलाई भन्, मलाई भन्, मलाई भन्, मलाई भन्, तेरो साथी हो त्यही भएर भनेको, त्यो नाक खोले मलाई भन्, मलाई भन्, के भन्छ मलाई भन्।
She is my friend, she is my fucking friend. ट्रिगर भयो तँलाई? हो मेरो साथी हो, मेरो जिग्री हो, के गर्छ?
तेरो जिग्री हो, त्यो मान्छे ठोकिदिएको।
जापानबाट मैले नै नेपाल हायर गरेको त्यसलाई। के गर्छस्? के गर्छ? गर्न चाहिँ के गर्छस्? आइजा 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 आइजा, के गर्छस्? डनलाई जापानबाट नेपाल भित्राउने एरिस ब्याड गर्ल 69 हो। मसँग भिड, मेरो साथीमाथि नजा, हो के? Don't jealous, okay? Baby, don't fucking jealous, okay? Fucking baby. ल भन्दिनँ, आजदेखि भन्दिनँ, एकचोटि आइमा र बच्चाको आमा भन्दिनँ। मसँग भिड्न आइज, मसँग भिड्न आइज, मेरो साथीलाई नतान। Don't pull my friend, okay?
तैँले मलाई मेरो Family नजा, तँ पनि मेरो फ्यामिली नजा, बुझिस्?
ल मैले के भने सुन, मैले भने एक बेती आइमै बच्चाको आमा अब भन्दिनँ। सुन, मेरो घरमा जा,
तेरो साथीलाई भन्, तेरो साथीलाई भन्, बुझिस् नि? तेरो डन साथीलाई भन्, तेरो डन साथीलाई भन्।
मेरो साथीमा नजा, मा साला तोर पनि मा।
मलाई पच्दैन त्यो कुरा, तेरो डन साथीलाई पच्छ, मलाई त्यस्तो कुरा पच्दैन।
Don't be jealous. जापानबाट डनलाई, जापानबाट डनलाई मैले हायर गरेको।
तेरो साथीलाई भन्, तेरो साथीलाई भन्, मेरो त्यो कुरा मलाई त्यो पच्दैन, बुझिस्?
के उखाड्छस्? उखाड।
तेरो साथीलाई भन्, तेरै कारणले तेरो साथीलाई दुःख पाइस्, लुखा।
मलाई विष खुवाएर, मलाई विष खुवाएर मार्दे सक्छु भने तेरो दम छ भने।
त्यो मलाई पच्दैन, तेरो साथीलाई भन्। त्यो धेरै नउफ्री, त्यो उफ्रेको कारणले उता ठोक्छु मैले फेरि।
म डनसँग गएको, तँलाई के रिस उठ्यो? किन जेलस हुन्छस् त डनसँग?
तेरो डनले के बिगारिदिएको छ भन त वइ, के बिगारेको छ?
यही कुरा तेरो यही कुरा एउटा छोराको आमा एक बेटी आइमे तेरो साथीलाई गएर भन त कतिको पच्छ पच्दैन त्यो थाहा हुन्छ, बुझिस्?
जापानबाट डनलाई मैले लिएर आएको नेपाल, के उखाड्छु उखाड, बुझा अब आइज।
मलाई नभन, मलाई पच्दैन त्यो कुरा। तेरो साथीलाई गएर भन, एक बेटी आइमे छोराको आमा भन त, तेरो साथीलाई पच्छ कि पच्दैन, अनि म पचाउँछु।
मसँग फाइट गरेको मलाई भन, बुझिस् नि? तँलाई त्यस्तो प्रब्लम छ यो भन्दैन भने तैँले मलाई भन्दा पनि हुन्छ, बुझिस् नि?
बुझिस्?
म्यासेज गरेर भन्दा नि हुन्छ, नर्मल गेममा यस्तो नभन एरिस भन्दा नि हुन्छ।
यति कुरा याद गर।
मलाई ठोक, मेरो साथीलाई don't pull me, हो के? जापानबाट मैले हायर गरेर नेपाल ल्याएको, के गर्छस्?
मलाई पच्दैन त्यो कुरा, तेरो साथीलाई पच्छ होला।
किन जेलस गरेको? हँ, किन जेलस गरेको तैँले, बुझिस् नि?
अरे भोटिनी किन यार उसको पछि लाग्यो यार, छोड न यार।
अनि त्यो पनि मेरो बच्चा किन पछि लाग्छ त्यो पनि भन त रोबिनलाई भन, तिमी भन तिमी सयलाई सय गलतलाई गलत भन, तिमी यहाँ
त्यही भन,
अरे यार डनले तिम्रो बारेमा कुरा गरेकै छैन यार।
बिचमा नपर कि रोबिन।
त्यही भनेको उसलाई नपुल गर्न, उसलाई मलाई भन् कि,
अनि उसले मेरो बच्चा मेरोमा सुतिरहेको छ, मेरो बच्चा कोटाएको छ त्यसले, त्यसलाई
कसले कोट्टा हो?
मलाई भन्, मुख छाडे पनि मलाई भन्,
मेरो बच्चा त्यसलाई कोटाएको छ हाब्रेलाई।
हाब्रेले तिमीलाई भनेको छ, तिमीलाई जवाफ दिएन हाब्रेलाई, उसको नाम किन
मेरो बच्चालाई
मलाई भन्
लेख्दैछ यार?
भनेको ल, मेरो बच्चालाई भनेको, मेरो बच्चालाई, मेरो बच्चाको के दोष त्यसलाई, मेरो बच्चाको के दोष?
कि
होइन यार, बच्चाको आमा भन्नु त्यस्तो नराम्रो के छ र भन्ने कि मलाई म पनि छोराको आमा।
अनि डनलाई पनि बच्चाको छोराको आमा डन पनि किन रोकी त?
डनमा नजानु कि
यसको साथी हो त्यही भएर भनेको, डन चाहिँ किन रोकी रे?
ए यो भोटिनी,
तँलाई किन रिस उठ्यो?
यो भोटिनी किन यस्तो गर्छ? अस्ति भर्खर चन्दनसँग लफडा परेर कति हेटर्स कमाइ, अब फेरि डनको पछि लाग्छ। ए कति हेटर्स कमाउँछ। कसले त नम्र बोलीले पनि हेटर्सलाई पनि आफ्नो बनाउन यार। डनको पछि किन लाग्छ यो चाक धोएर यार, हात धोएर यार? म बोले छैन केही पनि झेउ लाग्ने पागलहरू यार।
सुन, उसलाई केही नभन्, बुझिस् नि? छोड्दे तँलाई त्यस्तो
मेरो बच्चा सुन, मेरो पनि फ्यामिली नजा, केही नभन, तँलाई पनि ठोक्छु फेरि त्यो साथीलाई पनि।
ल के सुन सुन सुन, तँलाई त्यस्तो साला जन्माउने बेला जन्माइस्, अहिले तँलाई त्यति प्रब्लम भयो साला, त्यति हेट गर्छस् त्यो बच्चालाई होइन?
तेरो साथीलाई पनि यति प्रब्लम भयो, तेरो साथीलाई पनि किन रोकी त? तेरो साथी पनि किन रोकी त भन त?
मेरो साथीमा नजानु कि मेरो
यो भोटिन त गाईकै अनुहार परेको गोबर रहेछ, एक नम्बर गोबर स्वाट रहेछ आइमे त यार। कति नबुझेको यार, ए बाबा यार। अरे डनले के बिगार्दिएको छ यसको यार? ऊ आफ्नो तला गेम खेलिरहेको छ यार, जति बेला पनि डनको मात्र नाम लिएर
सुन न ढुकुर, अब हेर न, मलाई भन्दा नि हुन्छ नि, उसले मलाई छाड्यो, मैले केही पनि भनेको छ, I'm talking very nicely होइन? बिचरा उसलाई किन पुल गर्नु यार? ऊ अघि नै लाइभ इन गरेर सुतेको, हामीसँग पनि गेम खेलेन आज, थाहा छ कि छैन?
मलाई मन पर्दैन कसैको कुरा गर्नु, मलाई मन पर्दैन बुझिस् नि, मलाई मन पर्दैन बुझिस्। मलाई फ्यामिली कुरा, मलाई बच्चा कुरा मलाई कसै मन पर्दैन बुझिस् नि।
ठिक छ, उसलाई नराम्रो लाग्छ, मैले भन्दिनँ भने त नि, तेरो साथीलाई पनि भन्, तेरो साथीलाई पनि भन्, किन रिस मानेको कि?
याद गर। मलाई त्यो पच्दैन त, मलाई त्यो पच्दैन, मलाई त्यो पच्दैन बुझिस्।
बिचरा ऊ एकदम राम्रो छ कि लाइफमा मात्रै हो कि त्यसरी भएको त के के गरेर बोल्ने के, पर्सनमा धेरै राम्री छी, बुझिस् नि?
अरू राम्रो होस् न, I don't care.
त जस्तो हो घरमै बस्ने, विदेश पुगेर आइसके, बुझिस् नि? विदेश गएर बाटोको हगेर आइसके, त जस्तो हो त बच्चाको के अरे, सरी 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 सरी, त गु पुछ्दै बस, त गु पुछ अब जाठी, आइज रोस्ट गेम खेलौँ तर म आइज त, आइज रोस्ट गेम खेलौँ त म।
यो माटो धाब्रे त गाइज त्यो नै हो क्या गाइज, उठेर मुत्ने नै हो क्या यो त गाइज। जसले जे पनि नराम्रो।
त घरमा गु सोर्दै बस,
मैले गाइज मैले भएको कुरा भने गाइज सुन्नु हो, मेरो बच्चाको आमा हो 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 हो, ल जोसुकै जोसुकै भन्नुहोस्, मैले भिडियो पनि हालेको छु, I don't care.
त घरमा गु सोर्दै बस, होइन? त घरमा भैँसीको गु सोर्दै बस, डन हो र भन्नेले चापारी खुवाएर बाटोको हगेर पनि आइज, यसको गु खाएर बस्छ।
तर यसको साथी भएर मैले त्यसलाई भनेको हो गाइज, बुझ्यौ नि? अनि त्यो डनले चाहिँ किन लुकायो कि त्यो एआईबाट निकाल्थ्यो त छोरा घोरले छोरा डन एआईबाट निकाल्छ, हँ? त्यो डन किन रोकी, डन किन रोकी त्यो? त्यसको गल्ती छ, किन रोकी डन? मसँग आएर मलाई भन्होस् डनले के चित्त बुझेर मलाई भन्होस् कमेन्ट गरेर। बच्चाको आमालाई बच्चा आमा भन्दा के उसले कुदिन्छ भन्ने मैले हो त्यो गएर भन्नु।
ल यहाँ सुन भोटेनी, यहाँ सुन भोटेनी, त हेर म भन्दिनँ तँलाई, तर मैले तँलाई, तैँले मलाई मुख छाडेर गाली गरेको छ, मलाई गाली गर केही फरक पर्दैन, तैँले जे भने नि हेर, त मलाई भा भनेर भन् होइन, मलाई केही फरक पर्दैन बहिनी, हेर म भन्दा सानै होलास् त होइन, डनमा नजा, मलाई मात्र भन् ल, गाली गरे नि मलाई मात्र गाली गर ल, अरूलाई नतान।
दिनकै झगडा हुन्छ, के मर्नु कुरो के भएर केटा।
म बरु भन्दिनँ तँलाई, म बरु भन्दिनँ होइन।
ए ब्याड बोय, हाब्रे र मेरो झगडा भएको हो, तेरो मेरो बच्चासँग झगडा भएको हो, मेरो बच्चाको बिचमा ल्यायो, त्यही भएर कुरा निस्किएको, बुझ्यौ नि? मेरो पर्सनल लाइफमा जानु पर्दैन, I don't care, मलाई मन पर्दैन कसै मेरो पर्सनल लाइफमा गयो भने मलाई मन पर्दैन, बुझिस् नि? मेरो बच्चालाई कसैले हात उठाउँछ म त्यसको घाँटी काटिदिन्छु, बुझिस्? यति धेरै माया लाग्छ, बच्चा आमा हो भने मलाई थाहा हुन्छ तँलाई। म कुरा भन्छु गाइस, डन बिचमा किन ल्याएको बेटर? त्यो नि मेरो बच्चाको बिचमा किन ल्याएको त? त्यसको साथी हो, मैले त्यसलाई भनिदिएको, मैले नि भएको कुरा भनेकै हो। डन आमाको छोरा हो त भनिदिन त नि। रोएर के चर्तिकल देखाएर के हुन्छ? रोबिनहरूले हाब्रेहरूले रोस्ट गेम कति खेल्छ गाइज, हो कि ल भन्नु?
डन रुबिन के अरे रुबिन?
हाब्रेहरूले रोबीहरू कहिले पनि गाइज डनलाई बच्चाको आमा यहाँनिर अस्ति मलाई हाब्रेले पनि भनेको, रोबिनले पनि, मैले पहिला रोबिनले पनि मलाई भन्थ्यो, मैले रोबिनलाई पनि मेसेज गरेर नभन यस्तो कुरा मलाई मन पर्दैन, बेच्चा थिममा ल्याएको भन्दाखेरि मलाई मन पर्दैन गाइज, बुझ्यो नि?
अनि मलाई पनि सुन न, सुन, मलाई तैँले रुबिनलाई मेसेज गरिस्, मलाई मेसेज गरिस्, मलाई त्यस्तो नभन्, मलाई चित्त दुख्छ भनेर मलाई पनि मेसेज गर्नुपर्छ नि। तेरो गल्ती हो, that's your fault, okay, that's your fault, तेरो गल्ती हो, बुझिस् नि। साला बच्चा के रे, सरी, भैँसीको गु सोर्दै भन् साबन बाटोमा गएर हगेर आइसक्यो।
बुझिस् त? ए भएको भएको नभने के पो मेरो गल्ती? हा डन पनि छोराका यत्रो घरले छोरा त लुकाएर राखेर राखेर नाटक गरेर यहाँ चर्ती देखाएर मलाई अझ
कति
हामीलाई थाहा छैन त्यो कुरा,
नठोक यहाँ।
जान्छ डनमा पागल यिनीहरू।
हाब्रेले त्यो साथीलाई पनि ठोक्न त,
हामीलाई थाहा छैन त्यो कुरा। सुन, मैले कहिले सोधेको पनि छैन तेरो यस्तो उस्तो भनेर। हेर, म कहिले कसैलाई हाम्रो नि कुरा सुन, सुन ढुकुर या सुन, उसको पर्सनल लाइफ ढुकुर, मलाई सुनिरहेको छौ नि तिमीले?
तँलाई ठोकेर त्यो साथीको नाम निस्क्यो निस्क्यो, बुझिस्? डन चाहिँ लाइभ आएर के यहाँ चर्ती देखाएर यहाँ रुनु पर्यो? यहाँ मसँग जोड भन्ने त्यसलाई डनलाई के कुरा चित्त बुझेर मलाई भन्, मलाई ठोक भन् डनलाई, ल डनलाई जोइन गर, ल डनलाई के कुरा चित्त बुझेर मलाई ठोक भन्, ल डनलाई, ल म गाली खान तयार, ल ठोक भन् डनलाई, के चित्त बुझेन डनलाई?
You hear me guys? उसको पर्सनल लाइफ हो, मलाई मतलब छैन डनको। म कहिले पनि इभन हामीको कुरा गर्छ होइन, नगर्ने होइन, she is very nice होइन, उसको जे होला आफ्नो ठाउँमा छ नि होइन।
भएको कुरा भएको नभने के भन्छ भन्ने मान्छेलाई ठोक
हामीलाई त्योसँग इभन अहिले यत्रो धेरै भयो चिनेको होइन साथीहरू, उसलाई मैले इभन मैले
गाइज मैले डनलाई रिक्वेस्ट पठाएको, ऊ आइन, आउनै चाहन्न। भोटिनी आउन चाहन्छ, बोल्न खोज्छ, डन चाहन्न भनेपछि उसको इच्छा होइन नि त। उसको इच्छा नभएपछि हामी किन जबरजस्ती गर्ने? रिक्वेस्ट पठाएको गाइज, ऊ आउनु त अनि ऊ आउन खोजिरहेको छैन नि। यस्तो के के भन्छन् अनि कहाँ आउँछ नि? यस्तो यस्तो के के भनेपछि को आउँछ नि? घोरले छोरा घरमा राखेर लाइभमा रोख भन्छ भोटिनीले, कहाँ को आउँछ यहाँ? त्यो सुनेपछि कोही आउँछ भन अब यार।
किन त्यसले भन्ने त? तिमी डनको भए पछि नलाग्नु, मलाई भन न, त्यो सम्झी सही गलत गलत भन रोबिन,
होइन, मलाई त्यो केही प्रब्लम पनि छैन। त गाली गर्छस् ठिक छ, मैले तँलाई भनेको त मलाई भन, अरूलाई नतान,
बुझ्यो नि? हाब्रेले भन्दा केही भएन।
त्यति हो। मलाई उसको ऊ हामी गेम खेल्छौँ सक्यो, उसको पर्सनमा होस् नहोस् मलाई त्यस्तो केही ट्रिगर गर्दैन ल।
अनि मलाई यति कुरा भन्दाखेरि तिमीलाई चित्त दुख्यो। हाब्रेले मलाई कति भनेको छ, बुझ्यौ नि?
छोड्दै तैँले मसँग गेम खेलिरहेछस्, मेरो कुरा गर, मलाई भन्। बिचरा ऊ अघि नै लाइभ इन गरेर सुतेको मान्छे तेरै कारणले गएर यहाँ मसँग बाज्न आएको, बुझ्यौ? सुन ढुकुर होइन, मैले अहिलेसम्म कसम भनेको ढुकुर होइन, अस्ति पनि हामी तिनजना बोल्दाखेरि अहिलेसम्म मैले डनलाई पर्सनलमा तेरो यस्तो छ उस्तो छ भनेर सोधेको छैन। नभए तिमीले कल गरेर भन्दा हुन्छ।
मैले पनि सोधेन, मैले पनि सोधेँ अहिलेसम्म।
हो, त्यो एउटा सेयर गर्ने कुरा आफ्नो हुन्छ होला।
अब मिडियामा सुनेको कुरा हो, अब मैले अहिलेसम्म सोधेको छैन। त्यो सोध्ने हाम्रो कुरा पनि होइन हो कि नै?
त्यही भनेको क्या। अब उसले त अब बिचरा भोटे त होइन नराम्रो भनेको होइन, उसको बच्चाको राम्रो होस् होइन, लाइफमा राम्रो पढोस्, भोलि गएर राम्रो होस् होइन। हामी।
के भन्ने यार, मैले कसलाई सम्झाउने यार? सबै होससँग बाँच्ने भोटिनी भन्छ।
हेर, एउटा कुरा होइन, मैले कसैलाई नराम्रो भनेको पनि छैन, नराम्रो गरेको पनि छैन। तिमीहरू आफ्नो गेम खेल। मैले भन्न खोजेको चाहिँ यति हो कि म सुत्न लागिसकेको मान्छे लाइभ हेर्दाखेरि मेरो नाम लिइरहेको रहेछ। अनि कतिजना मेरो भ्युवर्सहरूले पनि मलाई सेयर गरेको थियो, यस्तो भइरहेको छ, नाम लिइरहेको छ के हो भनेर। अनि म यति भन्नलाई मात्र लाइभ आएको हो, म सुतिसकेको मान्छे। गेम खेल तिमीहरू, गेम नखेल होइन, तिमीहरू सबैजना आफ्नो आफ्नो ठाउँमा ठिक छ होइन, एकअर्कालाई नबुझेको मात्रै हो होइन। अनि त्यसपछि गेम खेल्दा खेल्दै मेरो नाम लिगेर मलाई गाली गर्ने, मलाई बिचमा ल्याउने काम नगर, म यति मात्र भन्छु। अनि मलाई भोटिनीलाई मैले नराम्रो भनेको पनि छैन, मलाई भोटिनीलाई नराम्रो भन्नु पनि छैन र उसले भनेको कुरामा मन दुखाउनु पनि छैन मलाई, किनभने नभएको कुराहरू दिमागमा लिएर मन दुखाएर काम पनि छैन होइन। अब जे छ मेरो मनमै छ, कसैलाई ल्याएर यहाँ देखाउनु पर्ने पनि छैन। अनि मैले भएको कुरालाई भएको भन्ने हो, नभएको कुरालाई नभएको भन्ने हो होइन। गाइज प्लिज मेरो कमेन्टमा कसैलाई पनि गलत नलेखिदिनु होला, सबैजना राम्रो हुनुहुन्छ। म सबैजना होस्टरहरूलाई रेस्पेक्ट गर्छु होइन। कहिलेकाहीँ रोस्ट गेममा होला, बाजाबाज गर्छ होला, अनि त्यस पछाडि नराम्रो कुनै कुनै कुराहरू नराम्रो भन्छ होला, त्यसको लागि पनि I'm so sorry guys होइन। अनि मैले भोटिनीलाई नराम्रो भनेको पनि छैन, अहिलेसम्म भोटिनीको नाम निकालेर मैले उसलाई गाली गरेको पनि छैन, उसलाई नराम्रो भनेको पनि छैन र ऊ बाहेक अरू कसैलाई पनि मैले नराम्रो भनेको छैन। यदि मैले कसैलाई मैले बोलेको शब्दहरूले मैले नराम्रो भनेको छ भने I'm so sorry guys होइन। त्यसमा तपाईँहरूले पनि मलाई गलत छ भन्न पाइन्छ, नपाउने होइन होइन। रोबिन दाई रोबिन दाईको ठाउँमा ठिक छ।
एरिस एरिसको ठाउँमा ठिक छ, भोटिनी भोटिनीको ठाउँमा ठिक छ, म मेरो ठाउँमा ठिक छ। बस यति कुरा हो कि यहाँ मिसअन्डरस्ट्यान्डिङ भएको हो, कसैले एकअर्कालाई नबुझेको मात्रै हो होइन। मलाई कसैलाई नराम्रो बनाउनु नराम्रो भन्नु मेरो इन्टेन्सन पनि होइन। अनि अर्को कुरा मेरो भ्युवर्सहरूलाई सबैजनालाई थाहा छ होला तपाईँहरूलाई, मैले लाइभमा आएर कसैको नाम निकालेर त्यसरी गाली गरेर अरूको पर्सनल कुराहरू निकालेर त्यसरी गाली गरेको पनि छैन। र गाइज मैले भोटिनीले भनेको कुरामा मेरो मन दुखेको पनि छैन, ओके। अनि म किनभने नभएको कुराहरू मनमा लिगेर म मन दुखाउने काम पनि गर्दिनँ, जे हो म त्यही भनिदिन्छु होइन। अब बोल्यो होला उसले कुनै कुनै कुराहरू हो, मान्छे हो, गल्ती मान्छेबाटै हुन्छ, नराम्रो मान्छेबाटै बोल्छ होइन। अनि त्यही हो साथीहरू, म केही भन्न चाहदिनँ। अबदेखि चाहिँ अब एरिसहरू रोबिन दाईहरू उनीहरू गेम खेलिरहेको हुन्छ होइन, आफू आफू गेम खेल, आफ्नो आफ्नो गेम खेल्नु, अनि मेरो नाम लिगेर बिचमा मेरो नाम लिगेर चाहिँ नबाज्नु भन्छु। अनि welcome दादा, अनि सबैजना होस्टरहरूलाई रेस्पेक्ट छ। अनि त्यही हो दाई, म अरू केही पनि भन्दिनँ। अब तपाईँहरू गेम खेल्दाखेरि चाहिँ मेरो नाम लिगेर चाहिँ झगडा नगर्नु भन्छु। त्यही हो एरिस, अरू केही नै भन्दिनँ म।
रूबी जी आप इधर हो, आओ लाइभ। खाना खायो कि नहीं?
यो त अघि नै सुत्छु भनेर 2 घन्टा अगाडि सुतेको मान्छे को हो त नि? अघि देखेन गेम नखेलिकन सुतेको, लाइभ इन गरेको यसले, यो बिचरा फेरि लाइभ आएको है। तँलाई मैले लाइभ नआइज केही नगर भनेको होइन तँलाई।
त्यही त मलाई केही पनि छैन, मलाई केही छैन, मलाई त्यो न उसले त्यो कुराहरू गरेर त्यो नभएको कुराहरूलाई लिगेर म मन दुखाउने काम पनि गर्दिनँ होइन। म त्यस्तो मन दुखाउने खालको मान्छे पनि होइन। लेट्स भोटिनी पनि गलत छैन, एरिस पनि गलत छैन, रोबिन दाई पनि गलत छैन, म पनि गलत छैन। सबैजना होस्टरहरूलाई म रेस्पेक्ट गर्छु होइन। अनि मैले भन्न खोजेको चाहिँ यति हो कि
गाइस यो हो कि तरिका, तरिका यो हो। एउटा मान्छे बोल्ने सक्ने तरिका हुनुपर्छ केटा, रिसले मात्र हुँदैन जिन्दगीमा, रिसले आफै बर्बाद हुने हो कि। तरिका यो हो। जो मान्छे नम्र हुन्छ नि गाइस, त्यो मान्छे जिन्दगीमा अघि बढ्छ कि। जो मान्छे त्यसै उछिन्खल हुन्छ नि त्यो मान्छे आफै झर्छ। हेर्नुहोस् त उसकोमा कति झुकाव, त्यस्तो साह्रो भन्दा पनि ऊ पनि आफै झुकिरहेको छ, ऊ आफैले पनि राम्रो कुरो गरिरहेको छ, उसले हाँसो मजाक गरे पनि सबैलाई सम्मान गर्छ। यो हो नि त यार डन बहिनी यार, मान्छे यत्तिको हुनुपर्छ क्या गाइस, जिन्दगीमा झुक्नुपर्छ आफ्नो सबै होस्टलाई कति सम्मान गरेको छन्। अब भोटिनी जोसँग नै बाँचिन्छ, जोसँग नै बाँचिन्छ। चन्दनसँग लफडा गर्यो, चन्दन गेम खेल्न छोडिदियो। अब हाब्रेसँग लफडा गर्छ, भोलि हाब्रे गेम खेल्दिनँ होला। अब मलाई पनि के के भन्छ, के थाहा म पनि नखान सक्छु। जहाँ कन्ट्रोभर्सी आउँछ, गिफ्टिङ आउनु, हामी के गेम खेल्ने? मान्छेमा तरिका हुनुपर्छ, बोल्ने तरिका हुनुपर्छ केटा हो। डन बहिनीको नम्रताले गर्दाखेरि हेटर्स पनि उसको फ्यान भएको छ क्या, त्यो हो क्या। मान्छेमा नम्रता हुनुपर्छ, झुकाव हुनुपर्छ केटा हो। जुन कुरा हामी भोटिनमा देखिनँ कि गाइस, यति नजिकै भएर पनि भोटिनी घरि उच्छृङ्खल हुन्छ कि यार, के भन्ने यार।
रोबिन दाई ल गएको, ल म सब राम्रोसँग गेम खेल्नु, म यति मात्र आएको भन्नलाई आएको हो कि।
अँ ल ल ल ल ल ल ल ल बहिनी ल
ल हस्, ल एरिस गएको है
ल जासु के अरे डगको डक्टर
गेम खेलेको के अरे गेम खेलेको रे, के रे
डगको त के अरे बिरालोहरूले 12वटा बच्चा जन्माउँछ, म पनि 12वटा बच्चा जन्माउने। अब मुला केटा केटा खोज्छ भए मलाई।
ल ल जाऊ ल जाऊ जाऊ।
केटा केटा खोज्नु पर्दैन अहिलेको जमानामा, सिरिन्जबाट काम चल्छ।
यो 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 सुन, ओइ ओइ सुन सुन सुन, एउटा कुरा सुन। त भनेको कुकुर बिरालोको डक्टर हो, 12वटा बच्चा कसरी जन्माउने भोलि मलाई भन, म कुकुर बिरालो खोज्छु। ए होइन, मतलब घरमा पाल्नलाई।
त्यस्तो हो भने कुकुरको बच्चा जन्माए पनि भइगयो नि त अनि।
त्यही त, म 12वटा जन्माउने, तर म कुकुरको बच्चा र बिरालोको र मुसाको बच्चा जन्माउँछु सबै तिनटै एकचोटि।
केटा मान्छेले कसरी पाउँछ र? हामीले उठेर उठेर मुत्ने मान्छेले बच्चा पाउँछन् र?
आयो
मैले हो तर ढुकुर सुन न, तिमीसँग यदि अब भेट भयो, भेट त भइहाल्छ, अब कुन दिन भेट हुन्छ टक्कसँग यहाँ बोतल राख्ने, यसरी मलाई साह्रै भनेको पनि छ होइन, यो मलाई बनाउनु पनि मन छ एउटा भिडियो होइन, टक्कसँग रुबी पनि सुसु गर्छ, म पनि सुसु गर्दै अनि टक्कसँग हिँड्ने यसरी यसरी यस्तो भिडियो बनाउँछु गाइस, म हेर्दै जानु यदि म
इङ्ग्लिसमा भनिदिनु।
पागल।
आयो
तिमीसँग भेट भयो भने। अनि उठेर मुत्ने प्रजाति भन्छ ढुकुरले।
के अरे, तिमीलाई त्यस्तै बच्चा जन्माउन मन लागेको छ भने तँलाई बाउ पनि चाहिँदैन के, सिरिन्जबाट काम चल्छ अहिले।
के भने, कहाँबाट मगाउने? अस्ट्रेलियाबाट? सुन्न,
मैले चिनेको एउटा डक्टर हुनुहुन्छ, उहाँलाई भनिदिउँला नि त। मेरो एउटा छोरी, के अरे, छोरी रे फेरि।
Oh my God.
के अरे, सुन्न, यस्तो भन्न।
मेरो एउटा साथी छ।
कहाँको?
मेरो एउटा साथी छ, साथीलाई
कहाँको लिएर आउने? अमेरिकाको कि क्यानाडाको कि युए, के अरे, अस्ट्रेलियाको कि जापानको कि, कहाँबाट ल्याउने भन् त ओइ। तर मलाई 12वटा चाहियो, ओके? एउटा बिरालोको यो साइडमा, यो साइडमा, अनि के अरे, अनि म 20-25वटा बच्चा जन्माउँछु, अनि मेरो गिनिज बुकमा नाम निस्किन्छ, एलिस ब्याग भन्ने एउटा केटी टिकटकमा।